905औं जन्म जयन्तीको शुभ अवसरमा आयोजित यसो कार्यक्रममा उपस्थित हुनुभएका गण्यमान्य अतिथिगण एवं मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूप्रति आन्तरिक शुभकामना जनाउन चाहन्छु। आउनुहोस्, यसो शुभ अवसरमा हामी सबै एकसाथमा आदिकविप्रति हाम्रा श्रद्धा सुमन अर्पण गरौँ। कवि भानुभक्त आचार्य आदिकविको रूपमा हामीमाझ प्रसिद्ध छन्। उनको यसो प्रसिद्धिमा उनीद्वारा अनुवादित कृति रामायणको ठुलो योगदान रहेको हामी देख्न पाउँछौँ। संस्कृत जस्तो कठिन भाषामा लेखिएको रामायण महाकाव्यलाई साधारण बोलीचालीको भाषामा अनुवाद गरेर कवि भानुभक्तले त्यास तथा ककको अशिक्षित समाजमा शिक्षाको ज्योति फैलाउने कार्य गरे। कवि भानुभक्त त्यहाँसम्म मात्र सीमित रहेनन्। उनले सरल भाषामा विभिन्न कार्यहरूको रचना गरी समाजलाई सामाजिक साथै नैतिक शिक्षा दिने कार्य पनि गरे। उनको हाँसी कविताले यसको ठुलो उदाहरण मान्न सकिन्छ। बडो जन्म गास्ती मनोदी धन कमायो, नाम कै रहोस् पछि भनी कुवा खनायो। गासी दरिद्र करको तर बुद्धि हस्तु, मा भानुभक्त बाइकन आज रस्तु। यसै प्रकारको समाज संस्कारमूलक धेरै कविताहरूको रचना उनले गरेका छन्, जसका फलस्वरूप आज उनी आदिकवि भानुभक्तको रूपमा सारा संसारमा प्रसिद्ध छन्। उनको यसै योगदानलाई हामी प्रत्येक वर्ष आजको दिन याद गर्ने गर्छौँ। मलाई आशा छ, आगामी दिनहरूमा पनि हामी यसरी नै यस दिनको पालन गर्नेछौँ। यति भन्दै म मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद। Thank you.